हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? हजुरहरूको के छ खबर? मेरो एकदमै ठिक छ। म चाहिँ आजभन्दा करिब 2 वर्ष अगाडि 2024 जुन महिनाको भिडियो अपलोड गर्दैछु। अनि मेरो भिडियो रेगुलर हेर्ने भ्युवर्सहरूलाई थाहा छ कि बिचमा मेरो मोबाइल बिग्रेको थियो, मैले भिडियोहरू अपलोड गर्न पाइनँ। सो I love memories के, मलाई मेमोरिज एकदमै मनपर्छ। सो मैले पहिलाको भिडियोहरू चाहिँ अपलोड गर्दैछु। यतिखेर चाहिँ म चाहिँ 10 विक्सको प्रेग्नेन्ट थिएँ। यो बाटो देख्न सक्नुहुन्छ, यस्तो डेन्जर बाटो होइन। मेरो सरुवा भएर म र नितु सिस्टर विनय त्रिवेणी गाउँपालिका आइसकेका थियौँ। हामीहरू चाहिँ म र नितु सिस्टर को र मेरो चाहिँ नितु सिस्टरको 3 मन्थ रनिङ चलिरहेको थियो, मेरो चाहिँ 10 विक्स चलिरहेको थियो प्रेग्नेन्सीको। यस्तो डेन्जर बाटोमा म दुम्कीबास टु रजर अप एन्ड डाउन गरिरहेको थिएँ। नितु सिस्टर आएपछि बल्ल हामी रुम लिएर बसेको हो। अनि के छ बेबीको अवस्था भनेर म चाहिँ मौलाकाली हस्पिटलमा डाक्टर रमेश घिमिरेसँग चाहिँ जचाउन जाँदैछु साथीहरू। अनि मेरो हस्बेन्डको पनि चेकअप थियो। अनि हामीले चाहिँ उता डक्टरसँग चेक गराएर आइसकेपछि चाहिँ नितु सिस्टरहरू चाहिँ पहिले नै अलरेडी आएर वैष्णवमा खाना खाँदै हुनुहुन्थ्यो। मेरो छोरी देख्नु न सक्नुहुन्छ, बर्गर खाइरहेछिन्, एकदमै इन्जोय गरिरहेछिन्। अनि त्यो मेन कुरा चाहिँ हामी उहाँबाट डक्टर रमेश भनेर युएसजी गर्न भनेर आउँथ्यौँ कि डक्टर रमेश चाहिँ यस्तो फ्रेन्डली हुनुहुन्छ है, हरेक इच एन्ड एभ्री कुराहरू चाहिँ यस्तो डिस्क्राइब गरेर भनिदिनुहुन्छ कि। अनि हजुरहरू चाहिँ प्रेग्नेन्सीको बेलामा कुन ठाउँमा जचाउनु भयो? अनि म चाहिँ डक्टर रमेशलाई नै देखाउँथेँ। डक्टर चाहिँ एकदमै बेस्ट डक्टर है मेरो लागि चाहिँ। अनि साथीहरू, अरू के छ हजुरहरूको नयाँ नौलो के हुँदैछ है? म चाहिँ भिडियो एक्सरे गर्न गएको, एकदमै टेन्सनमा भएँ है डक्टरसँग, किनकि बाटो देख्न सक्नुहुन्छ, म यस्तो डेन्जर बाटो सधैँ अप एन्ड डाउन गर्थेँ, नानी घरमा एक्लै। यस्तो आयो कि मेरो भिडियो एक्सरेको रिपोर्ट है। मेरो चाहिँ सबकोरियोनिक हेमाटोमा देखियो साथीहरू। सबकोरियोनिक हेमाटोमा भनेको चाहिँ पाठेघरको भित्ता र बच्चा बसेको झिल्लीको बिचमा चाहिँ रगत जम्नु हो। म एकदमै एकदमै डेन्जर बाटो नै हिँडेँ नि त, किनकि यहाँ बाटोहरू बन्दै थियो। अनि मेरो चाहिँ धेरै हिँडडुल भएको कारणले, रेस्टहरू नभएको कारणले चाहिँ मेरो सबकोरियोनिक हेमाटोमा देखियो। 10 एमएमको थियो। डक्टरले चाहिँ एकदमै कम्प्लिट बेड रेस्ट गर्नु भन्नुभयो। मलाई यस्तो टेन्सन लाग्यो है। अनि कम्प्लिट बेड रेस्ट गर्नु, त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ छैन, अनि बेला बेलामा अल्ट्रासाउन्ड चाहिँ गरिराख्ने भन्नुभयो। तपाईँलाई केही त्यस्तो गाह्रो भयो भने चाहिँ आउनु होला भनेर राम्रोसँग डक्टरले मलाई काउन्सिलिङ गर्नुभयो। एकछिन त एकदमै ढुक्क पनि भयो। अनि तपाईँहरूलाई सबकोरियोनिक हेमाटोमाहरू देखेको थियो कि नै? इफ देखियो भने चाहिँ कसरी म्यानेज गर्नुभयो होइन? म चाहिँ कम्प्लिट नै बेड रेस्ट बसेको हो नि। आफू नै मेडिकल पर्सन भए पनि आफूलाई त्यो कुरा पढ्दाखेरि चाहिँ एकदमै आत्तिने रहेछ क्या साथीहरू। अनि हस्बेन्डको रिपोर्ट आएको थिएन, मन भारी हुँदै टाइम लाग्छ 1-2 घन्टा रिपोर्टको लागि भनेपछि चाहिँ हामीहरू लप्पी नानीको घर गयौँ। अनि बुढो र भान्जी अनि लप्पी नानीको घरमा गएर हामी चाहिँ चेक गरेर फर्क्यौँ। डक्टरले कम्प्लिट बेड रेस्ट गर्नु, बेड रेस्ट नगरे चाहिँ अलि डेन्जरै हुनसक्छ भन्नुभयो। अनि बाँकी अपडेट चाहिँ म बिस्तारै दिँदै जानेछु। Thank you for watching, bye bye.